नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र समिति निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, अफियरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हुन त असार मास, असार महिनाभरि नै हामीले विशेष गरी विशेष नै मान्ने गर्छौँ। मानो रोपेर मुरी फलाउने महिनाको रूपमा रहेको चर्चित र निकै व्यस्त रहने समय हो असार मास। असार मासमा हामी निकै व्यस्त छौँ, रोपाइँ गरिराखेका छौँ। विशेष गरी हामीले धान रोपाइँको सन्दर्भ आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हिजो मात्रै देशैभरि राष्ट्रिय धान दिवस मनाइएको छ र विशेष गरी रोपाइँ महोत्सवका विभिन्न कार्यक्रमहरू सामाजिक सञ्जालमा समेत पोस्टिएका छन्। भिजुअल र फोटोहरू पनि हामीले भरल्तै देख्न पाइएको छ। कतिपय अवस्थामा चाहिँ सामाजिक सञ्जालमा दुरुपयोग भएको छ अथवा चाहिँ अलिकति बढी चाहिँ नआउन पर्ने कुराहरू आए अथवा चाहिँ अलिक बढी त्यस्ता फोटाहरू भिजुअलहरू आए भन्दै गर्दा पनि हरेक वर्ष यो चाहिँ चाडपर्वको रूपमा झाँगिएको भनेछ, किनकि विभिन्न सङ्घ संस्थाहरूले तडक भडकका साथ तामझामका साथ धान रोपाइँलाई लिने गर्दछन्। र विशेष गरी अहिले यो वर्षको राष्ट्रिय धान दिवस चाहिँ चितवनको बछौलीमा चाहिँ प्रधानमन्त्री समेत उपस्थित भएर चाहिँ विशेष गरी मनाइएको सन्दर्भ यहाँहरूलाई पक्कै पनि अवगतै छ, जानकारी पनि छ। र विशेष गरी आजको श्रृङ्खलामा हामीले धान रोपाइँको सन्दर्भ, धानको महिमा र विशेष गरी धानको उत्पादन र उत्पादकत्व वृद्धि कसरी गर्ने भन्ने खालको विशेष सन्दर्भलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हामीले असार मास र विशेष गरी धानको कुराकानी गर्दै गर्दा विभिन्न क्षेत्रमा योगदान दिनुभएका व्यक्तित्वहरू, विज्ञ व्यक्तिहरूसँग चाहिँ विशेष नै कुरा आओस् भनेर पनि हामीले विभिन्न विषयहरूमा सन्दर्भ जोड्ने गरेका छौँ। र आजको श्रृङ्खलामा हामीले वरिष्ठ कृषि वैज्ञानिक डाक्टर भव त्रिपाठीलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ र आज हामीले यिनै विषयमा सन्दर्भ रहेर चाहिँ छलफल गर्ने प्रयास पनि गरेका छौँ। आजका अतिथि अर्थात् डाक्टर त्रिपाठी कृषि तथा पशु विज्ञान अध्ययन संस्थान कीर्तिपुरमा समेत प्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ र विभिन्न सरकारी निकायमा रहेर अहिले अवकाश प्राप्त पछाडिको समयमा पनि अवेरनेस गर्दै विशेष गरी धान लगायतका बालीहरूको उत्पादन उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ र माटोको उर्वरा शक्ति कसरी बचाउन सकिन्छ भन्ने खालका विषयमा समेत अवेरनेसमा समेत लाग्नुभएका व्यक्ति हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ अहिले भर्खरै मात्रै हामीले 21औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाइराखेको सन्दर्भ र धान र धानको उत्पादकत्व कसरी वृद्धि गर्ने भन्ने खालको सन्दर्भलाई विशेष आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हामीले धानको महिमा इतिहासदेखि आजसम्म कसरी आयो र विशेष गरी सामाजिक सञ्जालहरूमा पोस्टिएका विषय र सरकारले साँच्चीकै धानको उत्पादन उत्पादकत्व बढाउने विषयमा अथवा चाहिँ असिञ्चित क्षेत्रलाई सिँचाइ गर्ने विषयमा चाहिँ कतिको सोचेको छ भन्ने खालका विषयमा पनि हामी पक्कै पनि छलफल गर्नेछौँ। किनकि धानको बिउको गुणस्तर र विशेष गरी सिँचाइ क्षेत्रले चाहिँ ठुलो असर पार्छ उत्पादन र उत्पादकत्व वृद्धिको लागि। त्यसैले पनि हामीले यो कुरा ल्याउन आवश्यक छ र प्राविधिक पक्षबाट के के कुराहरूमा ध्यान दियो भने चाहिँ धानको उत्पादन साँच्चीकै हामीले वृद्धि गर्न सकिन्छ भन्ने खालको सन्दर्भ पनि आजको श्रृङ्खलामा रहनेछ। हामीले एउटा धानको महिमा र विशेष गरी धानको रोपाइँको सन्दर्भको विषयमा, यसको महत्त्व र विशेषताको विषयमा एउटा विशेष रिपोर्टमा तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रा अतिथिलाई स्वागत गर्दै यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ 21औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव सम्पन्न गरिएको छ। किसान वर्षभरका लागि अन्न जुटाउन यो महिना खेतीमा अति नै व्यस्त हुने गरेका छन्। असारे भाकामा गीत गाउँदै गाउँदै छुपुमा छुपु हिलोमा धान रोपिँदै गरेको दृश्य कम मनमोहक अवश्य छैन।
छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाए कुलो लगाई पानी आएर गोडौला।
नेपालको मुख्य खाद्य बाली अर्थात् धान नेपालको इतिहास, यहाँको सभ्यता र संस्कृतिसँग गाँसिनुका साथै जीवनयापनको अभिन्न अङ्ग रहेकाले हुनुपर्छ सायद असार 15 धान दिवस तथा रोपाइँ महोत्सवलाई एक उत्सवको रूपमा मनाइने गरिएको। मानो रोपेर मुरी फलाउने असार महिनामा किसान वर्षभरका लागि छाक जुटाउन असार महिनाभर खेतीमा व्यस्त हुने गर्छन्। धानको उत्पत्ति र खेतीको पहिलो अभ्यासको वास्तविक समयबारे यकिन नभए पनि एसियामै मानव सभ्यता र खेतीपातीको विकासक्रमसँगै धान खेतीसँग जोडिएको प्रसङ्ग छ। धान खेतीको प्रारम्भ करिब 6000 वर्षअघि एसियाको हिन्दकुश हिमालयनको फेदमा भएको मानिन्छ। धान खेती एसियामा खेती प्रणालीसँगै भित्रेको दिगो बाली हो। त्यसैले एसियाली सभ्यता धानको खेतीको सुरुवातसँगै अगाडि बढेको देखिन्छ। एसियाको निधिका रूपमा रहेको धानको नेपाल र भारतमा आर्यन सभ्यताको विकास भएकै समयमा खेती भएको इतिहास पाइन्छ। यसका साथै पूर्वी एसियामा पनि धान आजभन्दा करिब 3000 वर्ष अघि नै खेती गरिएको इतिहास पाइन्छ। बिस्तारै मध्य एसिया र युरोपमा फैलिएको धान बाली युरोपमा लगभग 2000 वर्ष अघि र अमेरिकामा 300 वर्ष अघि मात्रै सुरु भएको पाइएको छ। अझ असार 15 अहिले पर्यटकीय पर्वको रूपमा पनि विकसित हुँदैछ। हिलोमा रेस्लिङ खेलेका स्कुल र कलेजका विद्यार्थीले हिलो खेलेका तथा विदेशी पर्यटकहरू समेत यस दिनमा धान रोपाईहरूमा सरिक भएका र हिलो खेलेका तस्बिरले असार 15 अझै रङ्गिने गरेको छ। यो खुसीको कुरा भए पनि हामीले मुख्य गरी किसानले मनाउने असार 15 को उद्देश्य त्यति मात्र होइन। हामीले कतिपल्ट धान दिवस मनाइयो भन्ने कुरा ठूलो वा महत्त्वपूर्ण नहुन सक्छ, तर उपलब्धि के पाइयो भन्ने कुराले ठूलो महत्त्व राख्छ। अहिले हामीले यत्रो सम्भावना बोकेको क्षेत्रमा आयात गर्दैछौँ। यसकारण यी सबै समस्याको हल गर्ने हो भने मात्र देशमा धानको आयात घट्न सक्छ। अब यस्ता दिवस मनाउनका लागि मात्र नभएर परिणाममुखी हुनुपर्छ। राष्ट्रिय धान दिवसका अवसरमा प्रधानमन्त्री प्रचण्डले दिएको शुभकामना सन्देशमा उल्लेख गरे जस्तै नेपाली रैथाने धानका जात तथा बिउ संरक्षण, सम्वर्धन र प्रवर्धन अत्यावश्यक भइसकेको छ। यसका लागि सरकारले पर्याप्त अवसर तथा वातावरण जुटाइदिन कुनै पनि कसर बाँकी राख्नु हुँदैन। नेपालको संविधानले नै खाद्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा प्रत्याभूति गरेका कारण पनि धान जस्ता प्रमुख अन्नबालीको संरक्षण तथा प्रवर्धन गरी सरकारी प्राथमिकतामा निश्चित रूपमा पर्नुपर्ने देखिन्छ। मलखाद, उन्नत बिउ बिजन, सिंचाई सुविधा तथा आधुनिक कृषि उपकरण तथा सरकारी सहुलियतको उपलब्धता सम्भव भएमा अझै पनि मुलुक धान जस्ता प्रमुख अन्नबालीमा आत्मनिर्भरताको बाटोमा अग्रसर हुने सम्भावना छ। किनकि हामीसँग उब्जनी योग्य भूमि छ, परम्परागत ज्ञान मात्र होइन, आधुनिक सिप र प्रविधि पनि भित्रिएको छ। वर्षेनी अर्बौं रुपियाँको धान चामल आयात गर्नुपर्दा केही किसानलाई सहुलियत प्रदान गर्न सकिए खाद्यान्न बालीतर्फको आत्मनिर्भरता धेरै टाढाको विषय भने अवश्य होइन। यसका लागि समयमै मल उपलब्ध गराउने, सिंचित क्षेत्रलाई बढाउने र थप किसानलाई धान खेती गर्नेतर्फ प्रेरित गर्नुपर्छ। यसका लागि जमिन बाँझो नराख्ने अभियान नै चलाउनुपर्छ। खुसीको चेहरा लिएर किसान असारे हिलोमा प्रवेश गर्ने वातावरण बन्ने हो भने मात्र धानको उत्पादन वृद्धि भई किसानको भकारी भरिनेछ। किसानको भकारी भरिनु भनेको राष्ट्रको भकारी पनि भरिनु हो। यसो भए पर्वको मौलिकता मात्र कायम रहने नभई दही चिउरा खाएर असार 15 मनाउनुको सार्थकता अझै बेग्लै हुनेछ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी असारे मासको यो विशेष दिनमा रहँदै गर्दा चाहिँ हामीले भर्खरै मात्रै धान दिवसको सन्दर्भ मनाइरहेको परिदृश्यमा हामी यो कार्यक्रम प्रसारण भइराखेका छौँ र विशेष गरी हामीले यही विषयमा छलफल गर्दैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, वरिष्ठ कृषि वैज्ञानिक डाक्टर भव त्रिपाठी हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले के केमा व्यस्त हुनुहुन्छ डाक्टर साहब?
अहिले खास गरेर यो म चाहिँ अवकाश प्राप्तपछि त्रिभुवन युनिभर्सिटी अन्तर्गत कृषि विज्ञान अध्ययन संस्थानमा कार्यरत छु र त्यहाँ म एउटा माटोको विषयमा, त्यो पनि धानसँग सम्बन्धित विषयमा पढाउँछु, पढाइरहेको छु।
कृषि तथा पशु विज्ञान अध्ययन संस्थान पढाइराख्नु भएको छ। डाक्टर साहब, अलिकति मैले सुरुवातमै रोकेँ, जस्तो पृष्ठभूमिमा भन्दै गर्दा अवकाश प्राप्त हुनुहुन्छ, सरकारी ओहदामा रहँदा कुन कुन निकायमा रहनुभयो भने अलिकति सटिकमा बताइदिनुहोस् न मलाई।
मैले पहिले जागिर कृषि विभागबाट सुरु गरेको र कृषि विभागमा करिब करिब मैले 26-27 वर्ष काम गरेँ। अनि त्यसपछि म कृषि विभाग र नार्कमा गएर 26-27 वर्ष काम गरेँ। कृषि विभागबाट नार्कमा समायोजन भएर पनि काम गरियो र यो 25-26 वर्षपछि मैले अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान, इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट जुन फिलिपिन्समा छ, इरी भनिन्छ जसलाई, त्यहाँ चाहिँ मैले करिब 14 वर्ष काम गरेँ र त्यसपछि म इरीबाटै अहिले अवकाश भएर अब त्रिभुवन युनिभर्सिटीमा कृषि तथा पशु अध्ययन विज्ञान संस्थानमा मास्टर्स लेभलको विद्यार्थीहरूलाई पढाउँछु र साथसाथै पिएचडीका विद्यार्थीहरूलाई पनि थेसिसमा कहीँ म सदस्यको रूपमा, कहीँ चाहिँ चेयरम्यानको रूपमा कार्यरत छु।
विशेष गरी इरीको चाहिँ यहाँले भन्दै गर्दा विशेष धानको उत्पादन उत्पादकता वृद्धि गर्नको लागि विशेष भूमिका पनि छ। हामी समय रहेको खण्डमा पछि पनि कुराकानी गरौँला। डाक्टर साहब, अब भर्खरै मात्रै धान दिवसको सन्दर्भ हामीले मनायौँ, जुन 21औँ राष्ट्रिय धान दिवस मनाउँदै गरेको सन्दर्भलाई कसरी साट्नुहुन्छ यहाँले?
यो एकदम सान्दर्भिक छ, तर यसलाई असार 15लाई मनाइरहँदा यसमा धेरै तडक भडक चाहिँ हुनु भएन। खास गरेर हामीले किसान, हजुर तडक भडक देखिन्छ, तर यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ भन्ने मेरो विचार छ।
तडक भडक त देखिन्छ नि, हरेक वर्ष देखिया छ हामीले।
र साथसाथै के छ भनेदेखि यसको महत्त्व के छ, किनभनेदेखि अब हामी जन्मेदेखि मरणसम्म चामलको कति महत्त्व छ भन्ने कुरो हामी सबैलाई थाहा छ, यो कुरो भन्नै पर्दैन। र त्यसैले यो धानको र चामलको महिमाको कुरो गर्दाखेरि चाहिँ 10 देखि 15 हजार वर्ष पहिले यो चाहिँ चिनबाट उत्पन्न भएको, यसको ओरिजिन भनौँ न, यसको चाहिँ सुरुवात भएको भन्ने छ। र केही नेपाली विद्वानहरूले के भनिन्छ भनेदेखि यो हाम्रो भैरवाको, खास गरेर रूपन्देहीको यो एउटा ताल छ, त्यो तालमा पनि जङ्गली धानहरू पाइएको हुनाले यसको सेन्टर अफ ओरिजिन भन्छौँ हामी, यसको सुरुवातको उत्पत्ति चाहिँ हाम्रो नेपालमा पनि भएको हो कि भन्ने चाहिँ धेरैको धारणा छ।
हाम्रो दाबी चाहिँ छ, यद्यपि त्यो प्रमाणित भएको छैन।
हाम्रो दाबी पनि छ। हजुर,
यद्यपि हामी त्यसमा चाहिँ
त्यसमा के छ भनेदेखि अब संसारले मानेको चाहिँ छैन, चाइनाबाट हो भन्ने हो, तर हाम्रा अब अनुसन्धानकर्ताहरूले र विभिन्न अब हाम्रा धार्मिक मानिसहरूको पनि भनाइ के छ भनेदेखि उहाँहरूको भनाइ पनि यो नेपालमा भएको हो र यो जङ्गली धानहरू अहिले पनि त्यहाँ प्रशस्त मात्रामा त्यो तालमा पाइन्छ रूपन्देहीमा भन्ने कुरो छ।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा अब धानको महिमा कुराकानी गर्दै गर्दा नेपालको कुल ग्रास उत्पादनमा विशेष असर राख्ने, हरेक नेपालीको जीवन पद्धतिसँग विशेष असर राख्ने र विशेष गरी हाम्रो खानपान त भइ नै हाल्यो, यसमा विशेष भूमिका नै खेल्छ। यहाँकै परिभाषामा ठ्याक्कै भन्दा चाहिँ धानलाई चाहिँ कसरी अझै थप व्याख्या गर्नुहुन्छ यहाँले?
यो धानलाई के भनिन्छ भनेदेखि यो युनाइटेड नेसन्सले सन् 2004 मा चाहिँ एउटा विश्वभरि नै, विश्वमा 113 वटा देशमा धानको खेती गरिन्छ र यो विश्वभरि नै यो धान दिवस मनाउनुपर्छ भनेर सन् 2004 लाई चाहिँ धान वर्षको रूपमा आह्वान गरियो र हामीले पनि नेपालमा पनि मनायौँ। र त्यसमा मुख्य नारा के थियो भनेदेखि राइस is life, धान नै हाम्रो जीवन हो। किनभनेदेखि संसारका 50% मान्छेको मुख्य खाद्यान्न बाली नै धान हो र अझ एसियाको कुरा गर्ने हो भनेदेखि 90% मानिस एसियाका चाहिँ धान चामलमै निर्भर छन्, त्यसैमै बाँचेका छन्। गर्दाखेरि यसको महत्त्व एकदम धेरै छ र त्यस कारणले यसको बढ्दो जनसङ्ख्यालाई राम्ररी खुवाउनको लागि यसको उत्पादन र उत्पादकत्व बढाउन नितान्त आवश्यक छ। र अब अहिलेसम्म संसारको उत्पादन हेर्ने हो भनेदेखि 4 मिलियन टन धान चाहिँ उत्पादन हुन्छ र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हाम्रो 57 लाख मेट्रिक टन वर्षेनी धान उत्पादन हुन्छ। तर यो उत्पादन भएको धानले हामीलाई पुग्दैन र हामीलाई चाहिने धान चाहिँ कति छ भनेदेखि करिब करिब 80 र 90 लाख मेट्रिक टनको हाराहारीमा छ। त्यस कारणले गर्दाखेरि अब अहिले जति पनि हाम्रो धान चामलको कुरो हामीले गर्दाखेरि हाम्रा युवाहरू विदेश पलायन भएका छन् र हाम्रो खानपानमा पनि अलिकति परिवर्तन आएको छ। किनभनेदेखि पहाडको जग्गा बाँझो छ, पहाडका अब युवाहरू जम्मै विदेश पलायन भएका छन् र अनिखेरि विदेशबाट पठाएको पैसाबाट हामी नेपालमा बसेर जुन खानपान गरिरहेका छौँ, हाम्रो पनि बानी बिग्रेको छ। हामी पनि मिठो मसिनो नै बासमती चामलै खोज्छौँ। यस्तो किसिमको हाम्रो आनी बानीमा परिवर्तन भएको हुनाले अब हामीले हाम्रो अनुसन्धानले के देखाएको छ भनेदेखि 70% जति हाम्रो उत्पादन मोटा धानमा हुने रहेछ, त्यसमा हामी आत्मनिर्भर छौँ। तर 30% जति हामी मध्यम मसिनो र मसिनो धान चाहिँ हाम्रो अपुग छ। उत्पादन भएको नभएको होइन, भएको छ, तर त्यसले पुगेको छैन। किनभनेदेखि हाम्रो पनि खानपानमा परिवर्तन भएको छ भने अर्कोतिर पहाडको कुना कुनामा अहिले बाटोघाटो पुगेको छ र पहिले त बाटोघाटो केही थिएन, तराईमा उत्पादन हुने धान तराईमै हुन्थ्यो र तराईका जनताले जति खानुहुन्थ्यो त्यो खाएर बाँकी बसेको धान हामी इन्डिया, मलेसिया र इभेन उसलाई पनि हामी अमेरिकामा समेत धान पठाउँछौँ। सन् 2036 35-36 को कुरा गर्ने हो भनेदेखि
सन् विक्रम सम्वत भन्नुभयो यहाँले।
विक्रम सम्वत त्यतिमा हाम्रो धानको
कोरियालाई पनि 2045 सम्म पठाएको रेकर्ड देखिन्छ।
हजुर 2045 सम्ममा बिस्तारै क्रमिक रूपले घट्दै गयो र त्यसपछि हामी कति करिब 8 वर्षसम्म त हामीले धान चामल कम्पनी नै नेपालमा 8वटा धान चामल कम्पनी स्थापना गरेर त्यसरी धान चामल बाहिर पठाएका थियौँ। तर अब पछि बिस्तारै यो क्रम हाम्रो उत्पादन घटेको त छ होइन, उत्पादनले पुगेन बढ्दो जनसङ्ख्यालाई खुवाउन। अब हाम्रो जनसङ्ख्या चाहिँ 1.5% वृद्धि भएको छ, तर अब हाम्रो उत्पादन चाहिँ कति छ भनेदेखि उत्पादन चाहिँ 1.5 छ भनेदेखि जनसङ्ख्या चाहिँ 2.3 छ। त्यसकारण जनसङ्ख्या वृद्धिको तुलनामा हाम्रो उत्पादन कम भएको हुनाले हामीले उत्पादन बढाउनै पर्छ। र यो उत्पादन बढाउन पनि अब हामीले भइरहेको अहिले धानको क्षेत्रफल त्यति बढाउन सक्दैनौँ, खास गरेर चैते धानमा हामीले उत्पादन बढाउन सक्छौँ। किनभनेदेखि चैते धानलाई सिँचाइ नभई हुँदैन र त्यो सिँचाइको लागि चाहिँ हामीलाई पानी वर्षैभरि चाहियो। त्यो वर्षैभरि चाहिने पानीको लागि अहिले नेपाल सरकारले सानातिना सिँचाइ आयोजनाहरू त हरेक वर्ष थप्दै गएको छ, तर ती सानातिना सिँचाइ योजनाले पुग्दैन। र त्यस कारणले नेपाल सरकारले भेरी बबई जुन डाइभर्सन छ त्यसले बाँके र बर्दियाको 55,000 हेक्टर भूमिमा 12 महिना सिँचाइ हुन्छ। त्यो एउटा ठुलो मेगा प्रोजेक्ट हो। त्यस्तै गरेर सुनकोशी मरिन डाइभर्सनले यो हाम्रो बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको 1,22,000 हेक्टर भूमिमा बाह्रैकाली सिँचाइ हुन्छ। यो दुईवटा मेगा प्रोजेक्टहरू अब 2-3 वर्षमा पूर्ण रूपले सफल भएपछि हामी धान चामलमा आत्मनिर्भर हुन्छौँ र त्यसको साथै अरू बाली पनि हाम्रो उत्पादन हुन्छ, धान पछि लगाइने, धान अगाडि लगाइने बालीमा पनि। त्यस कारणले गर्दाखेरि अबको हाम्रो
जो सिँचाइ क्षेत्रलाई, सिञ्चन क्षेत्र चाहिँ बढाउनु र यस्ता खालका आयोजनाहरू चाहिँ समयमा कुराकानी गर्ने, मेन्टेनेन्स समयमा गर्ने भने चाहिँ यस हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ भन्ने यहाँको निष्कर्ष रह्यो है।
एकदम एकदम सक्छौँ सर, त्यसमा कुरै छैन।
अरू पनि आयोजनाहरू छन्, हामीले यो हिजो अस्तिका श्रृङ्खलामा पनि यो सिँचाइसँग विशेष कुरा पनि राखेका थियौँ।
हजुर,
अब म यतातिर गइनँ। अब चाहिँ विशेष गरी धानको उत्पादन उत्पादकत्व वृद्धि गर्नको लागि पहिला बिउबाट नै कुराकानी गरौँ न है। बिउको अवस्था चाहिँ त्यति कमजोर चाहिँ छैन। यद्यपि हामीले बिउ राख्दा ध्यान दिनुपर्ने कुराहरूदेखि लिएर यो उत्पादनमा चाहिँ विशेष बिउको अवस्था र विशेष गरी बिउले कतिको असर पार्छ उत्पादन उत्पादकत्वमा चाहिँ?
एकदम राम्रो प्रश्न गर्नुभयो सर यहाँले। यसमा के छ भनेदेखि उन्नत जातको बिउले हाम्रो उत्पादनमा 25% योगदान गर्छ। बिउले, उन्नत बिउले मात्रै भनेदेखि हाम्रो सन्तुलित मात्रामा मल प्रयोग गर्दाखेरि धानमा समय समयमा हामीले दिनुपर्छ सन्तुलित मात्रामा।
बिउले मात्रै।
किनभनेदेखि बिरुवाले, धानको बिरुवाले धान नाइट्रोजन, फस्फरस र पोटास तिनवटा तत्त्व सबभन्दा बढी चाहिन्छ र ती तिनवटै तत्त्वको मात्रा बिरुवालाई चाहिँ जति चाहिने मात्रा हामीले दिनुपर्दछ, त्यो ब्यालेन्स मात्रा दियौँ भने त्यसले 25% योगदान गर्छ। र तेस्रोमा हाम्रो सिँचाइले 20% योगदान गर्छ। सिँचाइ राम्रो समय समयमा हामीले विशेष गरेर अब धानको खास खास अवस्थाहरू छ, जस्तो गाँज हाल्ने अवस्था, फुल खेल्ने अवस्था, त्यसपछि गएर दाना लाग्ने अवस्था र दाना पोटाउने अवस्था, यी 4-5वटा अवस्थामा पानीको अति आवश्यक छ। त्यो बेलामा यदि धानलाई हामीले पानी दिन सकेनौँ भनेदेखि त्यो हाम्रो उत्पादनमा ह्रास आउँछ। त्यसको साथसाथै हामीले समयमा झारपात गोडमेल पनि गर्नुपर्छ। गोडमेल गरेनौँ भनेदेखि झारपातले हामीले दिएको खाद्य तत्त्वहरू तिनले खाइदिन्छन्। 15% झारपात समयमा हामीले गोड्यौँ भनेदेखि 21 दिन रोपेको 21 दिन 42 दिनमा त्यो गोड्नै पर्छ। र अर्को छ हाम्रो एकदम असारे रोपाइँ, ठिक समयमा रोप्नु पर्यो र गुणस्तरीय नर्सरी पनि हुनु पर्यो, एकदम राम्रो नर्सरी हुनु पर्यो, ब्याड पनि राम्रो हुनु पर्यो, एकदम राम्रो।
ब्याड पनि राम्रो हुनु पर्यो।
त्यसले करिब 7-8% हुन्छ भनेदेखि अर्को 7-8% चाहिँ खास गरेर यो के छ भनेदेखि गुणस्तरीय बिउ बेर्नाको साथसाथै अनिखेरि त्यसलाई हामीले समयमा निश्चित दूरीमा रोप्नु पनि पर्छ। र एउटा गाँज भन्छौँ हामी, एउटा गाँज र अर्को गाँजको दुईटाको बिचमा कमसेकम 15 देखि 20 सेन्टिमिटर हुन्छ, जसलाई चाहिँ हामीले अब 1 स्क्वायर मिटरमा 30 देखि 35 गाँज हुनैपर्छ। किनभने प्लान्ट पपुलेसन छ नि, तिनीहरूको ठ्याक्क त्यो तिनीहरू पनि मिल्नुपर्छ। यी कारणहरूले गर्दाखेरि बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस भन्छौँ हामी। यी सबै कुराहरूको तालमेल मिलायौँ भनेदेखि गुणस्तरीय बिउ, त्यसपछि गएर सन्तुलित मात्रामा यिनीहरूलाई चाहिने तत्त्वहरू दिनु पर्यो, सिँचाइ दिनु पर्यो, गोडमेल गर्नु पर्यो, समयमा हामीले फेरि त्यसलाई चाहिँ गुणस्तरीय बेर्ना ब्याड तयार गर्नु पर्यो र साथसाथै यसलाई चाहिँ निश्चित दूरीमा रोप्नु पनि पर्यो। यी काम गऱ्यौँ भनेदेखि अहिले हाम्रो जुन हाराहारी 4 टन प्रति हेक्टरको दरले उत्पादन भएको छ भनेदेखि अब हामीले यसलाई 6.5 टनसम्म एउटा सर्वे पनि गरिएको थियो रूपन्देही जिल्लामा। त्यो सर्वेले देखाएको छ कि 6.5 टन हामीले बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस गऱ्यौँ भनेदेखि अहिले भइरहेका हाम्रा जातहरूले मजासँग उत्पादन दिन सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले बेस्ट म्यानेजमेन्ट प्र्याक्टिस गर्नु पर्यो र हाम्रो जातमा कमी छैन। कृषि अनुसन्धान परिषदबाट जति पनि
यस अनुसन्धानको पाटोमा हामी सबल नै
सबलै छौँ र यसमा विशेष गरेर बासमती जातका धानहरू पनि प्रशस्त आइरहेका छन् र हाम्रा रैथाने जातहरू पनि छन्। ती रैथाने जातहरूलाई पनि हामीले बिर्सिनु भएन। अब विशेष गरेर एउटा म यहाँलाई के निवेदन गर्न चाहन्छु भनेदेखि हाम्रो भैरवाको काला नमक छ नि, त्यो काला नमक चाहिँ बुद्धकालदेखि नै उत्पादन भइरहेको रहेछ र त्यो बुद्धकालीन काला नमकलाई अब अहिलेसम्म हामीले धेरै त्यो स्वादिलो पनि हुने र यसको क्षेत्रलाई हामीले विस्तार गरेर बढाएर उत्पादन बढायौँ भनेदेखि हामीले यसलाई चाहिँ गौतम बुद्धको एउटा प्रसादको रूपमा अन्तर्राष्ट्रिय व्यापारमा समेत हामीले पठाउन सक्छौँ र हामीले त्यसबाट हाम्रो देशको आय आर्जनमा केही हदसम्म भए पनि योगदान दिन सक्छौँ।
निकै महत्त्वपूर्ण विषय। यस्ता रैथाने जातका धानहरूको विषयमा हामी अर्को श्रृङ्खलामा फेरि पनि छलफल गरौँला। अब उत्पादन उत्पादकत्व वृद्धि गर्ने आधार नै खोजिराखेका छौँ। यहाँले भन्दै गर्दा यिनै कुरालाई तारतम्य मिलाइयो भने चाहिँ उत्पादन यहाँले कति भन्नुभएको थियो?
6.5 प्रति हेक्टर त्यति उत्पादन मजासँग गर्न सकिन्छ।
प्रति हेक्टर, अहिले हामी चारकै
अहिले चारको हाराहारीमा छौँ।
निकै महत्त्वपूर्ण विषय। यो समयमा चाहिँ किसानहरूलाई यो कुरा आवश्यक छ भनेर पनि मैले पटक पटक यहाँलाई सोधि पनि राखेको छु। अब अरू किसानले ध्यान दिनुपर्ने कुराहरू अलिकति बताइदिनु, हामी अन्तिम अन्तिम खण्डमा आउनेछौँ, थोरै समय छ।
अब अर्को कुरो के छ भनेदेखि जहाँ पाए हुहीँबाट बिउ किन्ने होइन किसानहरूले, उहाँहरूले सम्बन्धित अब सिड कम्पनीहरू छन्, अब सहकारीहरू छन्, किसानहरूका समूहहरूले पनि बिउको उत्पादन गरेका छन्। ती सबैबाट जसलाई चाहिँ नेपाल सरकारले मान्यता दिएको छ, गुणस्तरीय बिउ छ भन्ने जुनबाट प्रमाणित भएको छ, ती ठाउँबाट ल्याउनु पर्यो। र अर्को कुरो किसान दाजुभाइ दिदीबहिनीले के पनि ध्यान दिनु पर्यो भनेदेखि तराईमा हुने धान हाम्रो मध्य पहाडमा अथवा उच्च पहाडमा लगाउनु भएन। किनभनेदेखि पहाडको लागि सिफारिस भएको धान पहाडकै लागि, उच्च पहाडको लागि सिफारिस भएको उच्च पहाडकै लागि र तराई र भित्री मधेसमा भएको सिफारिस गरेको धान ती लगाउनु पर्छ। र गएको 2-3 वर्ष अगाडि एउटा होहल्ला पनि भएको थियो र भक्तपुरमा
यस्ता विषय त पटक पटक आइरहेको ख्याल गर्नु पर्यो किसानले भन्ने
छन्, किसानहरूले पनि कुन हावापानीमा कुन जात लगाउने, नेपाल सरकारले कुन सिफारिस गरिएको छ त्यसलाई नै ध्यान दिएर चाहिँ बिउमा ध्यान दिनु पर्यो। र अरू कुरो चाहिँ अब किसानले अब भनौँ न एउटा मल पाइयो भन्दैमा त्यही मल मात्र दिनु भएन। जस्तो युरिया पाइयो भने युरिया मात्र दिनु भएन, युरियाको साथसाथै डाइएमोनियम फस्फेट जसलाई हामी छोटकरीमा डिएपी भन्छौँ, पोटासियम क्लोराइड जुनलाई चाहिँ हामीले पोटास मल भन्छौँ, यिनीहरूको पनि सन्तुलित मात्रामा दिनुपर्छ। र साथसाथै बेला बेलामा सिँचाइ दिने, गोडमेल गर्ने, मैले अघि नै भने बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस किसानहरूले आफैले गर्ने हो, हामीले बाहिरबाट गएर गर्ने होइन। हरेक किसानले सबभन्दा राम्रो व्यवस्थापन, बाली व्यवस्थापन कसरी गर्ने र त्यसको कटान पनि समयमा गर्नु पर्यो र साथसाथै भण्डारण पनि गर्नुपर्छ। र यी कुरा त किसानहरूले ध्यान दिनै पर्छ। र अब सरकारको तर्फबाट पनि अब अहिले एउटा जल्दो बल्दो हामीले के देखेका छौँ भनेदेखि किसानहरूले उत्पादन गरेको धान खलाबाटै बिक्री गर्नुहुन्छ। उहाँहरूले ल्याएर घरमा राखेर पहिलेको जस्तो आफ्नो भकारीमा गोदाममा राख्ने चलन एकदम हराइसक्यो। किनभनेदेखि अब युवाहरू विदेशिएका छन् र त्यो ल्याएर राख्ने थन्क्याउनलाई एकदम खर्चिलो पनि छ र खलामैबाट बिक्री गर्ने हुनाले मैले बेला बेलामा नेपाल सरकारलाई पनि के भन्ने गरेको छु भनेदेखि खलाबाटै किन्ने व्यवस्था मिलाइदिनु पर्यो किसानको धान खला, किनभने किसानलाई त खलाबाटै किन्दाखेरि नै उहाँहरूलाई चाहिँ फाइदा छ। होइन भनेदेखि अब अहिले भइरहेको के छ भनेदेखि तराईको जति पनि यो हाम्रो सीमावर्ती क्षेत्रका जिल्लाहरू छन् ती जिल्लाहरूका अब इन्डियाका म त दलालै भन्छु उहाँहरूलाई, उहाँहरू आएर एकदम सस्तो मूल्यमा र एउटा क्षेत्र एउटा दलालले कब्जा गरेर उनीहरूको मुखमा भएको मूल्य 1 किलोलाई बढी से बढी 22-25 रुपियाँदेखि नदिने खलाबाटै धान उठाउने चलन छ। अब हाम्रो सरकारले किसानको लागतको अनुसारले धान किनिदिने, खलाबाटै किन्ने र ल्याएर अब ठुल्ठुलो गोदामहरूको निर्माण गर्ने, त्यसलाई सुकाउने व्यवस्था गर्ने। र विशेष गरेर चैते धानको लागि चाहिँ के छ भनेदेखि चैते धान त असार साउनमा चाहिँ असारमै भनौँ न, त्यो बेलामा काटिन्छ, उता पानी परिरहेको हुन्छ, अर्को वर्षे धान लगाउन चटारोमा पर्नुहुन्छ किसानहरू।
असारमै भनौँ न, रोप्नलाई।
त्यस कारणले त्यो समयमा किसानलाई त्यो धान खलाबाट घरमा ल्याउन फुर्सदै हुँदैन। त्यस कारणले अब मैले गत वर्ष पनि हाम्रो माननीय अर्थमन्त्रीज्यूले मलाई विज्ञको रूपमा बोलाउनु भएको थियो बजेटको बेलामा, र मैले भनेको थिएँ माननीय मन्त्रीज्यू हामीले किसानको खलाबाटै किन्ने व्यवस्था मिलाउनु पर्यो, विशेष गरेर चैते धानलाई चाहिँ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी गर्छौँ भन्नुभएको थियो। र बजेटमा पनि के आयो भनेदेखि 5 लाख मेट्रिक टन चाहिँ किन्ने भनेर, तर त्यो किन्ने कहाँबाट हो, खलाबाट किन्ने हो कि व्यापारीबाट किन्ने हो, त्यो चाहिँ निश्चित केही गर्नु थिएन होइन। तर म त के भन्छु भने खलाबाटै किसानलाई
जस न्यूनतम समर्थन मूल्य दिएर विशेष खाद्य कम्पनीबाट किन्ने खरिद गर्ने काम चाहिँ भएको छ, खलाबाट चाहिँ छैन।
खलाबाट भएको एकदम सही भन्नुभयो यहाँले, खलाबाट नै हुनुपर्छ। अनि मात्र किसानलाई 2-4 रुपियाँ 1 किलोमा फाइदा भयो भने त किसानको हितको लागि सरकारले काम दिएको हुन्छ नि त। त्यसकारण यतातिर पनि सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह हो।
निकै महत्त्वपूर्ण विषय डाक्टर साहब, आजको विषय नै विशेष नै छ, अझै हामी धेरै कुराहरू अपुग पनि भएका छन्। अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ किसानलाई? किनकि यति बेला चाहिँ देशैभरि विशेष गरी कतिपय ठाउँमा रोपाइँ गरी पनि सक्नु भएको छ, कतिपय ठाउँमा रोपाइँ गर्दै हुनुहुन्छ, उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू सटिकमा
अब किसान दाजुभाइ दिदीबहिनीहरूले हुनेसम्म असारमै रोपाइँ गर्नुभयो राम्रो हुन्छ। हुन त अब कतिपय अहिलेको अवस्थामा हाम्रो धान खेती चाहिँ आकाशे पानीमा पनि निर्भर छ, कतिपय ठाउँमा छ।
कतिपय ठाउँमा छ।
र सिन्चित भएको ठाउँमा चाहिँ म के अनुरोध गर्छु भनेदेखि असारमै रोपाइँ गरौँ र धेरै बुढो खालको नर्सरी पनि नरोपौँ। खास गरेर 3 हप्तादेखि 4 हप्ता 1 महिनाभित्रको नर्सरी रोप्यो भनेदेखि त्यो चाहिँ राम्रो, त्यसले राम्रो उत्पादन दिन्छ। र अघि नै मैले निवेदन गरेको जस्तै गुणस्तरीय बिउको व्यवस्था गरौँ र उत्पादन गर्नको लागि चाहिने अन्य कुराहरू मलखादको प्रयोग समयमा गर्ने, झारहरूको नियन्त्रण गर्ने र आफूले उत्पादन गरेको चिजहरू हतारमा तुरुन्तै बिक्री गर्नेतिर पनि किसानले हतार गर्नु भएन। उहाँहरूले उत्पादन गरेको सही मूल्य त पाउनु पर्यो नि। यसतर्फ पनि उहाँहरूले समय समयमा सरकारलाई गुहार्ने र सरकारले हामीलाई पनि यो उत्पादन उपरान्तका जुन समस्याहरू हाम्रा यस्ता यस्ता छन्, हामीले समयमा यसलाई लगेर अथवा गोदाममा राख्ने अथवा सुकाउने हाम्रा समस्याहरू छन्, यतातिर पनि सरकारले ध्यान दिनु पर्यो भनेर सरकारलाई पनि समूहगत रूपमा, व्यक्तिगत रूपमा होइन, समूहगत रूपमा किसानहरूले गएर सरकारलाई पनि सम्बन्धित निकायलाई गुहार्नुभयो भनेदेखि सरकारले पनि अब एकैचोटि नभए पनि क्रमिक रूपले सरकारले पनि यसतर्फ किसानको उत्पादनलाई चाहिँ सही मूल्यमा किनिदिने अथवा नकिने पनि विभिन्न सङ्घ संस्थाहरूलाई चाँजो पाँजो मिलाएर किन्ने तर्फ पनि ध्यान दिन सक्नुहुन्छ भन्ने मेरो यही नै भनाइ छ।
हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो। हामी यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद। GNN हाम्रो टेलिभिजन लगायत यहाँ असीम सरलाई पनि म मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दछु र धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ।
हस्, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले 21औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 को सन्दर्भ, धानको उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्ने र साँच्चीकै हामीले धान उत्पादनमा ध्यान दिनुपर्ने कुराहरू के कस्ता रहेका छन् र सिञ्चित क्षेत्रलाई वृद्धि गर्न सरकारको भूमिका कस्तो हुनुपर्छ लगायतका विषयमा हामी छलफल गर्दै थियौँ। छलफलमा जुट्नुभएका डाक्टर भव त्रिपाठी विशेष गरी वरिष्ठ कृषि वैज्ञानिकको रूपमा सरकारका विभिन्न निकायहरूमा कार्यरत रहेर अवकाश प्राप्त पछाडिको समयमा समेत अन्यहरूलाई अवेरनेस गर्दै आउनुभएका व्यक्ति हुनुहुन्छ र विशेष गरी अहिले चाहिँ कृषि तथा पशु विज्ञान अध्ययन संस्थान किर्तिपुरमा समेत प्राध्यापकको रूपमा पढाउने काम पनि गर्नुहुन्छ विशेष गरी, र उहाँको अनुभवलाई जस्ताको तस्तै साट्ने प्रयास स्वरूप चाहिँ यहाँहरू सबैलाई काम लाग्ने विषय धानको उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भन्ने लगायतका विषयमा छलफल गर्दै थियौँ। फेरि पनि उहाँलाई आभार भन्न चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू र यो एउटा यस्तो प्लेटफर्म हो यहाँ हरेकले आवाज राख्न सक्छन् र विशेष गरी हामीले कृषि अन्तर्गतका हरेक निकायहरूका व्यक्तिहरूसँग, त्यसै गरी स्वयं किसानहरूसँग र विशेष गरी ट्रेड किसानका उत्पादनलाई चाहिँ मार्केटिङ अथवा बजारमा पठाउने काम अथवा चाहिँ निर्यात गर्ने विशेष व्यक्तिहरूसँग पनि हामी पटक पटक बेला बेला कुराकानी गर्ने नै गरेका छौँ र कुनै पनि समस्या, जिज्ञासा, गुनासा रह्यो भने यहाँहरूले सिधै 9851097192, 9851097192मा टेलिफोन गरेर पनि थप जानकारी लिन सक्नुहुन्छ। हामीले निःशुल्क रूपमा चाहिँ यहाँहरूका जिज्ञासा गुनासाहरूलाई चाहिँ सम्बन्धित विज्ञसम्म पुर्याउने अथवा सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।